किनभने त्यो 5 वर्षलाई उनीहरू निर्वाचित हुन्छन्, एउटा स्थायित्व त्यहाँ छ। प्रदेश र केन्द्रमा त्यो स्थायित्व छैन। यद्यपि केन्द्रमा अलि संरचनागत रूपमा पहिलेदेखि त्यो एउटा सिस्टम, त्यो ब्युरोक्रेसी सब इन प्लेस छ। प्रदेशको तहमा चाहिँ त्यो चाहिँ नयाँ एक्सपेरिमेन्ट छ। अब राजनीतिक नेतृत्वदेखि लिएर अब यो ब्युरोक्रेसी माथिबाटै अझै पनि त्यो चाहिँ कानुन त्यो किसिमको भइसके नहुनाले माथिबाट नै कुन बेला आउँछ कुन बेला जान्छ थाहा हुँदैन। त्यसो हुनाले चाहिँ प्रदेश तहमा चाहिँ अत्यन्त कमजोर छ। त्यसकारण कतिपय चाहिँ प्राप्त अधिकारहरूलाई पनि ठिक ढङ्गले उनीहरूले प्रयोग गरिराखेका छैन। भनेदेखि अब स्थानीय तहमा पनि क्षमता वृद्धिको जरुरत छ, खाँचो छ। तर कमसेकम त्यहाँ चाहिँ एउटा स्थायित्वको दृष्टिकोणले अलिकति सहज।